यूहन्ना 14 अध्याय आज हामी तेस्रो पटक आइपुगेको छौँ। हाम्रो विषय हामी हेरिरहेको छौँ, किन हाम्रो हृदय विचलित हुनु पर्दैन, किन हाम्रो हृदय विचलित हुनु पर्दैन। अनि हामीले विभिन्न कारणहरू हेर्दैछौँ। 14 अध्यायमा येशू ख्रीष्ट आफ्नो चेलाहरूलाई संसारमा शरीरमा छोडेर जान लागिरहनु भएको थियो। उहाँ क्रुसको बाटोमा हुनुहुन्थ्यो। अब अर्को दिन अथवा त्यही घडी, त्यही दिन साँझ उहाँ पक्राउ पर्नेवाला हुनुहुन्थ्यो, क्रुसमा टङ्गाइनेवाला हुनुहुन्थ्यो। चेलाहरू जो उहाँसँग लगभग 3.5 वर्ष सँगै रहे, सँगै हिँडे, उहाँसँग सङ्गत गरे, ती चेलाहरू अब शरीरमा उहाँलाई देख्नेवाला थिएनन्। उहाँ शरीरमा उनीहरूबाट बिदा हुन लागिरहनु भएको थियो। त्यसैले उहाँले उनीहरूलाई आज्ञा दिनुहुन्छ, तिमीहरूको हृदय विचलित नहोस्। विचलित शब्दको अर्थ खलबलाइएको, जसरी त्यो बेथेस्दाको दहमा पानी खलबलाउँथ्यो स्वर्गदूतले, ठिक त्यही अर्थमा हाम्रो हृदयहरू खलबलिने कार्य। अनि प्रभुले भन्नुहुन्छ त्यो नहोस्, तिमीहरूको हृदय विचलित नहोस्। अनि उहाँले कारणहरू दिन थाल्नुहुन्छ। हेर, म तिमीहरूलाई कारण दिँदैछु। उहाँले पहिलो कारण दिनुभयो, तिमीहरूले ममा विश्वास गर्न सक्छौ, जसरी परमेश्वर पितामा गर्छौ त्यसरी नै ममा गर्न सक्छौ, किन परमेश्वर पिता र म एक हौँ। उहाँले भन्नुभयो तिमीहरूको हृदय विचलित हुनु पर्दैन, किनभने पिताको घरमा हाम्रो निम्ति वासस्थानहरू छन्। 2 पदमा उहाँले त्यसो बताउनु भयो, प्रशस्त वासस्थानहरू छन्, धेरै वासस्थानहरू छन्, पुग्ने गरी वासस्थानहरू छन्। तेस्रो उहाँले बताउनु भयो हामी विचलित हुनु पर्दैन, किनभने ख्रीष्ट हाम्रो लागि ठाउँ तयार पार्न जानुभयो। अनि सबभन्दा पहिला त उहाँले क्रुसको कार्यद्वारा स्वर्ग जहाँ प्रशस्त वासस्थानहरू छन्, धेरै वासस्थानहरू छन्, त्यहाँ हाम्रो निम्ति ठाउँ तयार होस् भनेर येशू ख्रीष्टले क्रुसमा हाम्रो पापहरू आफूमा लिनुभयो, हाम्रो सट्टामा प्रतिस्थापन भइकन क्रुसमा मर्नुभयो। अनि अब हाम्रो लागि त्यहाँ ठाउँ तयार भएको छ, हाम्रो लागि त्यहाँ ठाउँ तयार छ। उहाँले अर्को कारण पनि बताउनुहुन्छ, चौथो कारण, किन हाम्रो हृदय विचलित हुनु पर्दैन, किनभने येशू ख्रीष्ट हामीलाई लिन आउँदै हुनुहुन्छ, हामीलाई लिन आउँदै हुनुहुन्छ। 3 पदमा उहाँले त्यही भन्नुभयो, अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु। येशू ख्रीष्ट जानुभयो क्रुसमा, त्यो काम सकाउनु भयो, बौरी उठ्नुभयो। अनि यही कुराले हामीलाई निश्चयता दिन्छ उहाँ फेरि आउँदै हुनुहुन्छ। कुन समय हो हामी जान्दैनौँ, तर हामी हरेक दिन उहाँको बाटो हेरिरहेका छौँ, हरेक समय उहाँको बाटो हेरिरहेका छौँ। किनभने उहाँको आगमन यस्तो हुन्छ, आँखाको झिमिकमा, भनेको समयको सबभन्दा सानो इकाइमा नै हामी बदली भइसक्छौँ। अनि त्यो कुन बेला हामी जान्दैनौँ, तर उहाँ आउँदै हुनुहुन्छ। साथै हामी किन विचलित हुनु पर्दैन भने हामीलाई काम दिनुभएको छ हाम्रो मालिकले, हाम्रो प्रभुले। हामीलाई काम नदिनु भएको भए, हामी फुर्सदमा अझ बढी हुने भएको भए, अथवा हाम्रो प्रभुले हामीलाई के पनि नभन्नु भएको हामीलाई गाह्रो हुने थियो। तर हाम्रो मालिकले हामीलाई काम दिनुभएको छ, हामी खुसी साथ गर्न सक्छौँ। अर्को कारण आज हामी हेर्दैछौँ किन हृदय विचलित हुनु पर्दैन, किनभने उहाँले हाम्रो प्रार्थनाको जवाफ दिनुहुन्छ। येशूले हाम्रो प्रार्थनाको जवाफ दिनुहुन्छ। साथै पवित्र आत्मा हामीभित्र रहन पनि उहाँले दिनुभएको छ। अनि यसरी नै हामी उहाँको काम गर्ने, कसरी हामी उहाँको काम गर्न सक्छौँ? यस्तै 12 पद हामी पढौँ। यूहन्ना 14:12 यस्तो लेखिएको छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले ममाथि विश्वास गर्छ उसले पनि जुन कामहरू म गर्दछु सो गर्नेछ, अनि यीभन्दा ठुला कामहरू गर्नेछ, किनभने म मेरा पिता कहाँ जान्छु। यीभन्दा ठुला कामहरू भनेको के हो? हामीले त्यो अध्ययन गरेका थियौँ। आश्चर्य कर्महरू कुरा गर्नुभएको होइन, किनभने ख्रीष्टले जस्तो आश्चर्य कर्म कसैले पनि गरेको छैन वास्तवमा। अझ त्यो ठुला गर्ने झन् कुरा पनि भएन। हो, चेलाहरूले केही हदसम्म गर्न सके आश्चर्य कर्म, तर ख्रीष्टले जस्तो त गर्न सकेनन्। पानीमाथि त कोही पनि हिँडेनन्, समुद्रहरूलाई कसैले नै हकारेनन्, निको पार्ने काम गरे उनीहरूले, किनभने त्यो प्रेरितहरूको चिन्हहरूको रूपमा थियो। तर ख्रीष्टले भन्दा बढ्ता यीभन्दा ठुला त गरेनन् अवश्य पनि। तर हामीलाई ख्रीष्टले गर्नुभएको भन्दा ठुलो काम गर्न दिनुभएको छ। अनि त्यो चाहिँ चेलाले पनि गरे, संसारभरि सुसमाचार पुर्याउने। ख्रीष्ट येशू चाहिँ एउटा ठाउँमा उहाँ सीमित हुनुहुन्थ्यो, विशेष गरी इजरायलभित्र।
अनि तर जब उहाँ स्वर्ग उठाइन लाग्नुभएको थियो, उहाँले चेलाले भन्नुभयो, यहुदियाबाट सुरु गरेर सामरिया अनि पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो निम्ति साक्षी हुनेछ। अनि त्यो काम हामीलाई गर्न दिनुभएको छ, हामी उहाँको गवाही हुनलाई। तर त्यो काम गर्नलाई हामीसँग के छ त? अनि यहाँ दुईवटा कुरा देख्छौँ, प्रार्थना र पवित्र आत्मा। अनि खास यही दुईवटा कारण नै हो हाम्रो हृदय विचलित हुनु नपर्ने पनि। त्यसैले आज हामी छैटौँ कारण हेर्दैछौँ, हाम्रो हृदय विचलित हुनु नपर्ने, त्यो चाहिँ हो प्रार्थना। 13 र 14 पदमा हामी पढ्नेछौँ। यहाँ यस्तो लेखिएको छ, अनि जेसुकै तिमीहरू मेरो नाममा मागौला, पिताको महिमा पुत्रमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले कुनै कुरा मेरो नाममा माग्यौ भने म त्यो गर्नेछु। त्यसैले ख्रीष्ट येशू त जाँदै हुनुहुन्थ्यो, तर उहाँ जानुभन्दा अगाडि एउटा निश्चयता हामीलाई, आफ्नो चेलाहरूलाई दिएर जान लाग्नुभयो। अनि त्यो उहाँले निश्चयता दिनुभयो। अनि त्यो चाहिँ के थियो भने प्रार्थनाको जवाफ म दिनेछु। त्यसैले म छैन भने नसोच, म छु, म फर्केर आउनेछु, म जिउँदो हुनेछु, अनि मेरै नाममा माग्न सक्छौ, म जीवित छु, अनि म प्रार्थनाको जवाफ दिनेछु। अब 13 पदमा उहाँले यसरी भन्नुभएको छ, अनि जेसुकै। अब जेसुकै भने के हो? हामीले भौतिक रूपमा, शारीरिक रूपमा जेसुकै भन्न खोज्नु भएको हो? जुनसुकै कुरा कल्पना गरेर हामी माग्न सक्छौँ भन्न खोज्नु भएको हो? अवश्य पनि होइन। तर 12 पदको तत्कालीन वा प्रत्यक्ष सन्दर्भ अनुसार हामी के जान्दछौँ भने उहाँको कामसँग सम्बन्धित जेसुकै हामी माग्न सक्छौँ। उहाँले हामीलाई काम दिनुभएको छ, त्यो महान काम। उहाँले आफ्नो चेलाले भन्नुभयो, सारा संसारमा जाऊ र प्रत्येक प्राणीलाई सुसमाचार सुनाऊ, एक एक व्यक्तिलाई सुसमाचार सुनाऊ। अनि हेर, म तिमीहरूको साथमा छु, संसारको अन्तसम्म नै म तिमीहरूको साथमा छु। अनि त्यसैले जेसुकै, यहाँ प्रत्यक्ष सन्दर्भबाट हामी के बुझ्छौँ भने जेसुकै भनेको उहाँको कामसँग सम्बन्धित भएर हो। जुन काम हामी गर्दैछौँ, महान काम, उहाँको सन्तानको रूपमा, मण्डलीको रूपमा, विश्वासीहरूको रूपमा, त्यो जुन महान काम हामीलाई दिनुभएको छ, त्यो काम गर्दै जाँदा हामी जेसुकै माग्न सक्छौँ त्यो कामसँग सम्बन्धित कुराहरू। अनि उहाँले भन्नुभएको छ, म त्यो गर्नेछु। अर्थात् पुत्र परमेश्वर येशू ख्रीष्टले त्यो प्रार्थनाको जवाफ दिनुहुनेछ। जेसुकै मागोला। त्यसैले तिमीहरू माग्न सक्छौ भनेर पनि यहाँ स्वतन्त्रता दिनुभएको छ। मैले सुम्पिएको कामसँग सम्बन्धित जेसुकै माग्न सक्छौ। त्यसैले हामीले उहाँसँग माग्न सक्छौँ प्रार्थनामा, जसरी आज प्रार्थनाको विषयहरू पनि बाँडिएको छ, उहाँको कामसँग सम्बन्धित। यी व्यक्तिहरू जसका सुसमाचार पुर्याइँदैछ, यी व्यक्तिहरू जसलाई सुसमाचार बताइँदैछ, उनीहरूको मुक्तिको निम्ति हामी निश्चित भएर प्रार्थना गर्न सक्छौँ। हो, उनीहरूको जिम्मेवारी छ विश्वास गर्ने, तर परमेश्वरसँग माग्न हामीलाई कुनै पनि धक लाग्दैन। त्यो विषयमा हामी स्वतन्त्र भएर माग्न सक्छौँ। अथवा कुनै पनि उहाँको कामसँग सम्बन्धित कुराहरू उहाँले भन्नुहुन्छ, मेरो नाममा मागौला, जेसुकै मागौला मेरो नाममा। मेरो नाममा एकछिन यो कुरालाई विचार गरौँ। हाम्रो प्रार्थना येशू ख्रीष्टको नाममा हुनुपर्छ। यो भनेको के होइन भने हाम्रो आफ्नै नाममा माग्नु होइन, उहाँको नाममा। अनि खालि उहाँको नाम राख्नु मात्र पनि होइन, वास्तवमा प्रार्थनाको अन्तिममा त्यो मात्रै होइन। विचार गर्नुहोस् न, पुरानो नियमका पवित्र जनहरूले प्रार्थना गर्थे, परमेश्वरले सुन्नुहुन्थ्यो, तर कहिले पनि येशूको नाममा त भन्थेनन् उनीहरूले। त्यसैले त्यो राखेर मात्र प्रार्थना केही विशेष हुने भन्न खोज्नु भएको होइन। प्रार्थना खास परमेश्वरको आराधना हो, जुन हामी हृदयबाट उहाँसँग बोल्छौँ, उहाँलाई धन्यवाद भन्छौँ, उहाँको प्रशंसा गर्छौँ, अनि उहाँसँग केही कुरा माग्छौँ पनि उहाँको सन्तानको रूपमा। तर वास्तवमा उहाँको नाममा भनेर जब उहाँले भन्दै हुनुहुन्छ, खास यो शब्द देख्न बित्तिकै सबभन्दा पहिलो कुरा नै हामी सुसमाचार विचार गर्न सक्छौँ। येशूले भन्नुभयो, 14 अध्यायमा नै उहाँले भन्नुभएको छ, जस्तै 6 पदमा एकचोटि हेरौँ त। उहाँले भन्नुभयो, वास्तवमा यो सन्दर्भ हेर्दाखेरि सबभन्दा पहिलो कुरा नै हामी सुसमाचार देख्छौँ। जब प्रार्थना हामी उहाँको नाममा गर्दैछौँ, पहिलो कुरा नै हामी के सम्झिरहेछौँ भने म योग्य छैन, उहाँद्वारा बाहेक पिता कहाँ जानलाई प्रार्थनामा पनि म आफैमा योग्य छैन, मेरो आफ्नै योग्यता छैन। यूहन्ना 14:6 उहाँले भन्नुभयो, येशूले तिनलाई भनेको थोमालाई अनि सबै चेलाहरूलाई अनि आज हामीलाई पनि सारा संसारलाई फेरि भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन वा पुग्दैन। ख्रीष्ट येशू मात्र त्यो बाटो हुनुहुन्छ। त्यसैले उहाँको नाममा गर्नु भनेको खास यो सुसमाचारको सम्झना हामीलाई गराइनु भएको छ कि म आफै नै परमेश्वर कहाँ जान योग्य छैन। परमेश्वर पवित्र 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 हुनुहुन्छ, उहाँ परम पवित्र हुनुहुन्छ। म चाहिँ परम पापी छु, वास्तवमा दुष्ट छु, पापले लादिएको। अनि परमेश्वर कहाँ उभिन मेरो आफ्नै योग्यता छैन। म एउटै कुराको योग्य छु, त्यो हो परमेश्वरको क्रोधको, परमेश्वरको दण्डको, उहाँको न्यायको। परमेश्वरबाट पाउन सक्ने एउटै कुरा त्यही हो, मैले उहाँबाट दण्डको फैसला। भने उहाँको सिंहासनको सामु म कसरी जान सक्छु र? त्यसैले मलाई ख्रीष्टको खाँचोको महसुस हुन्छ हरेक दिन, खालि मुक्तिको लागि होइन परमेश्वरको आउनलाई, तर प्रार्थनाको लागि पनि उहाँको आउनलाई, प्रार्थनाको जवाफको लागि पनि उहाँको आउनलाई मलाई ख्रीष्टको खाँचो छ। म आफैमा योग्य छैन, अनि त्यसरी म उहाँमा भर पर्नुपर्छ। म सो उहाँको नाममा प्रार्थना गर्नु भनेको के रहेछ त? पहिलो कुरा सुसमाचारको सत्यताको सम्झना रहेछ यो। उहाँ बाहेक हामी केही पनि गर्न सक्दैनौँ। अनि त्यो उहाँले अझ सिकाउन लागिरहनु भएको छ 15 अध्यायमा। 15 अध्यायमा एकचोटि हेरौँ त, 15 हामी 4 पद हेरौँ एकैचोटि, 4 र 5 पद यस्तो लेखिएको छ, अथवा यसरी भन्नुभयो येशूले, ममा रहो अनि म तिमीहरूमा, जसरी हाँगाले दाखको बोटमा रहिरहेन भने आफै आफ फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ। सक्दैनौ, सक्दैनौ होला पनि होइन, सक्दैनौ कि पनि होइन, तर उहाँले स्पष्ट भन्नुभयो ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ। सकियो, पूर्ण विराम, केही गर्न सक्दैनौ तिमीहरूले मद्वारा भए। 5 पद, दाखको बोट म नै हो, तिमीहरू चाहिँ हाँगा हौ, जो ममा रहन्छ अनि म उसमा, उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। हाम्रो सब थोकहरू ख्रीष्टमा भएर मात्रै हुन्छ, चाहे हाम्रो त्यो मुक्तिको कुरा किन नहोस्, ख्रीष्ट हिँडाइको कुरा किन नहोस्, प्रार्थनाको कुरा किन नहोस्। त्यसरी उहाँले भन्नुभयो मेरो नाममा जेसुकै माग होला। त्यसैले हामीले यहाँ सुसमाचार सत्यता देख्छौँ, ख्रीष्टद्वारा बाहेक म के पनि होइन। हामीले यो नयाँ भजन पनि, विशेष भजन पनि सुन्यौँ, म त केही होइन प्रभु, केवल माटोको भाँडो, तपाईँको हातको कला, एक मूल्यहीन मानिस हुँ। अनि खासै हृदयबाट हामीले गाउनुपर्छ, हामी त्यस्तै नै छौँ, ख्रीष्टद्वारा बाहेक हामी केही गर्न सक्दैनौँ। र उहाँको नाममा प्रार्थना गर्नु भनेको चाहिँ अर्को हो, उहाँको अधिकारको कुरा गरेको, उहाँको सुसमाचार पहिलो कुरा, दोस्रो उहाँको अधिकार। उहाँको अधिकार, उहाँले भन्नुभयो मेरो नाममा। वास्तवमा परमेश्वरले आफ्नो नामलाई अति नै गम्भीरतापूर्वक लिनुहुन्छ। उहाँले संसारभरि हेर्नुभयो कसम खानलाई, आफ्नो नामभन्दा ठुलो केही पनि भेट्नु भएन, उहाँले आफ्नै नाममा कसम खानुभयो। येशू ख्रीष्टको बारेमा पनि त्यो बताइएको छ, उहाँको नामको बारेमा पनि कति गम्भीर हुनुपर्ने हो वास्तवमा। फिलिपी 2:9 यस्तो लेखिएको छ, ध्यान दिएर सुन्न सक्नुहुन्छ। ख्रीष्टले आफैलाई धेरै होच्याउनु भयो, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। अनि फिलिपी 2:9 बताउँछ, यसै कारण परमेश्वरले पनि उहाँलाई, परमेश्वर पिताले परमेश्वर पुत्रलाई अति उच्च पार्नुभयो, येशू ख्रीष्टलाई, येशू ती मानिसलाई, र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नामभन्दा के छ थाहा छ तपाईँलाई? उच्च छ, हरेक नामभन्दा उच्च छ। येशू ख्रीष्टको नाम सबभन्दा उच्च नाम हो। यहाँसम्म कि त्यहाँ हरेक घुँडा येशूको नाममा टेकिनुपर्छ, हरेक घुँडा, हरेक। अनि येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्नुहुन्छ हरेक जिब्रोले। त्यसरी उहाँको नाम कति गम्भीर छ वास्तवमा, हामीले उहाँको नामलाई कति आदर गर्नुपर्ने हो। परमेश्वरले जुन 10 आज्ञा दिनुभयो, अनि वास्तवमा 10 आज्ञालाई पनि एउटा एउटा आज्ञा नै एकदम गहिरो गरी अध्ययन गर्ने कुनै दिन एकदम राम्रो हुन्छ होला, प्रार्थना गर्दै गर्नुहोस्। तर तेस्रो आज्ञा, उहाँको नाम व्यर्थैमा नलिनु। यो भनेको खालि ओ my God, हे प्रभु, सामान्य तरिकाले त्यो मात्र भन्न खोजिएको होइन। उहाँको नामलाई गरिने आदर हो वास्तवमा। उहाँको नामलाई म कति आदर गर्छु। यहुदीहरूले उहाँको नाममा कसम पनि खाइदिन्थे, उहाँले भन्नु नगर त्यस्तो। कतिले गएर त्यत्तिकै उहाँको नाम लिएर प्रार्थना पनि गर्थे, तर बिना अर्थ नसोचिकन अर्थहीन तरिकाले प्रभुको भवनमा जाँदा उहाँले भन्नुभयो नगर त्यस्तो, मेरो नामलाई आदर गर भन्नुभयो, व्यर्थमा नल्याऊ, आदर गर। अनि येशू नै यहोवा हुनुहुन्छ। उहाँको नाम भनेको खालि उहाँको अनुहार सम्झाउने कुरा मात्र होइन, नाम उहाँको व्यक्तित्व, उहाँको गुणहरू हो, उहाँको चरित्रहरू हो, उहाँको सामर्थ्य हो। उहाँको नामले त्यो देखाउँछ। वास्तवमा मलाकीले पनि पुजारीहरूलाई हप्काउनु पर्यो, तिमीहरूले उहाँको नामलाई तुच्छ ठानिरहेको छौ। खालि उनीहरूले ओ my God मात्र भनिरहेको थिएन, तर उनीहरूले उहाँको नामलाई नै तुच्छ ठानिरहेका थिए। त्यसैले उहाँको नाममा प्रार्थना गर्नु भनेको उहाँको सुसमाचार, दोस्रो उहाँको अधिकार, अनि तेस्रो चाहिँ हामीसँग उहाँको एकता पनि। मेरो नाममा भन्दै हुनुहुन्छ उहाँले, हामीसँग उहाँको एकता छ। किन जब हामी येशूको नाममा आउँदैछौँ, हामी आफैलाई उहाँसँग आबद्ध गरेर छौँ अनि उहाँले पनि हामीलाई आफूसँग आबद्ध गराइरहनु भएको छ। उहाँको नाममा हामी उहाँसँग एक भएका छौँ अनि त्यसरी हामी उहाँको नाममा आउन सक्छौँ। कुनै पनि व्यक्तिलाई कसैले चिनेको छैन भने आफ्नो नाममा पठाउँदैन, आफ्नो नाम प्रयोग गर्न दिँदैन। तर खास ख्रीष्टसँग हाम्रो एकता छ नि, त्यही कारणले पिताका हामी आउन सक्छौँ। ख्रीष्टको धार्मिकता हामीलाई दिइएको छ, ख्रीष्ट हामीभित्र जिउनुहुन्छ, हामी ख्रीष्टभित्र जिउँछौँ अनि त्यसरी उहाँको नाममा हामी जान सक्छौँ। उहाँसँग हाम्रो एउटा ईश्वरीय किसिमको एकता छ। ख्रीष्टमा हामी छौँ, ख्रीष्टभित्र हामी राखिएका छौँ अनि ख्रीष्टसँगै साझा हकवालाहरू, रोमी 8ले हामीलाई त्यही सिकाउँछ। येशू ख्रीष्टसँगै साझा हकवालाहरू, साझा एउटै हकवाला, अनि त्यसरी हामी उहाँको नाममा आइरहेछौँ। चौथो कुरा, उहाँको नाममा भनेको उहाँको इच्छालाई पनि त्यसले देखाउँछ, उहाँको इच्छालाई। त्यसैले जब उहाँको नाममा मागिरहेछौँ, हामी उहाँको मन र उहाँको इच्छासँग एक मन भइरहेछौँ। यदि कुनै कुरा साँच्चै उहाँको नाममा माग्न सक्नुहुँदैन भने त्यो प्रार्थना नगर्नुहोस्। किन उहाँको नाममा मागिरहेछ भने प्रभु तपाईँको इच्छासँग म एक भइरहेको छु, त्यसैले तपाईँको नाममा मागिरहेको छु। एउटा सामान्य कुरा विचार गर्नुहोस्, कसरी तपाईँसँग एक मन नभइकन तपाईँको नाममा म केही गर्न सक्छु र? यदि तपाईँसँग एक मन छैन भने तपाईँको इच्छासँग छैन, हुँदैन, माग्न मिल्दैन। यस ख्रीष्टको नाममा जब हामी माग्छौँ, हामी उहाँको इच्छासँग एक मन भइरहेछौँ। प्रभु यो कामको सम्बन्धमा तपाईँको इच्छा यही हो, यी हराएकाले मुक्ति पाउन्, तपाईँको इच्छा त्यही हो, अनि त्यसरी म तपाईँको नाममा माग्दैछु। हामी सुसमाचार सुनाउन जान चाहन्छौँ अनि तपाईँको इच्छा त्यही हो, त्यसैले तपाईँको नाममा हामी माग्दैछौँ। हामी तपाईँको इच्छासँग एक मन भइरहेछौँ। यहाँ मेरो आफ्नै निजी स्वार्थको लागि मेरो आफ्नै इच्छाले मागिरहेको छैन, तर म तपाईँको वचनसँग एक मन भइरहेको छु। मेरो प्रार्थनाहरू तपाईँको सिद्ध इच्छासँग एक मन छन्, त्यसैले म तपाईँको नाममा माग्दैछु। उहाँको इच्छा। पाँचौँ कुरा, उहाँको नाममा भन्नुको अर्थ चाहिँ उहाँको सङ्गतिलाई पनि देखाउँछ। सङ्गति भनेपछि हामी उहाँको नामसँग एक मन भइरहेछौँ, एक भइरहेछौँ। यसले के देखाउँछ भने त्यो चेलाहरू जसले ख्रीष्टको नाममा माग्न लागिरहेका थिए आउने दिनहरूमा, त्यो चेलाहरू ख्रीष्टसँग कति घनिष्ठ रहेछन् भन्ने कुरो देखाउँछ। उनीहरू येशूसँग उहाँकै चरणमा बसेर सिके, उहाँसँगै हिँडे, उहाँसँगै खाए, उहाँसँग सङ्गत गरे, अनि उहाँ जहाँ जानुभयो त्यहीँ पछ्याए। येशू ख्रीष्टसँग उनीहरूको आत्मिक घनिष्ठता पनि थियो, सङ्गति थियो। अनि येशूले भन्नुभयो मेरो नाममा माग्न सक्छौ तिमीहरूले। त्यसैले यदि हामी उहाँसँग सङ्गतिमा छैनौँ भने हामीले उहाँको नाममा साँच्चै गम्भीर भएर अनि साह्रो गम्भीरता माग्न पनि सक्दैनौँ। उहाँको नाम त लिएला, तर त्यसमा कुनै अर्थपूर्ण हुँदैन। के तपाईँ उहाँसँग सङ्गतिमा हुनुहुन्छ? उहाँको नाममा प्रार्थना गर्नलाई उहाँसँग एकमन हुनुहुन्छ? आफ्नो पापहरू स्वीकार गर्दै जिरहनु भएको छ? प्रार्थनाको अनि प्रार्थनाको जवाफको उद्देश्य के हो? मुख्य उद्देश्य के हो? यहाँ 13 पदमा उहाँले बताउनुहुन्छ, अनि जेसुकै तिमीहरू मेरो नाममा मागौला, पिताको महिमा पुत्रमा होस् भनेर म त्यो गर्नेछु। त्यसैले प्रार्थनाको जवाफको उद्देश्य के हो? तपाईँ र मलाई खुसी बनाउन हो त? होइन, त्यो पनि होला। उहाँले हामी उहाँको सन्तानको रूपमा हामीलाई अवश्य पनि खुसी बनाउन चाहनुहुन्छ, तर मुख्य उहाँले प्रार्थना जवाफ किन दिइरहनु भएको छ? उहाँ पिताको महिमा गर्न चाहनुहुन्छ पुत्रमा। उहाँको महिमा हो सबै कुराको उद्देश्य। यस उद्देश्यले कि भन्न खोज्नु भएको यहाँ पिताको महिमा पुत्रमा होस् भनेर भन्ने शब्द ग्रिकमा हिना भन्ने शब्द हो। यस उद्देश्यले कि, यस हेतुले कि पिताको महिमा पुत्रमा होस्, म त्यो गर्नेछु यस हेतुले कि पिताको महिमा पुत्रमा होस्। त्यसैले प्रार्थनाको अनि उहाँले म गर्नेछु भन्ने उहाँको प्रतिज्ञाको उद्देश्य हामी देख्छौँ, त्यही हो पिताको महिमा। हरेक कुराले पिताको महिमा हुनुपर्छ। तपाईँको प्रार्थनाले पनि पिताको महिमा हुनुपर्छ। अनि प्रार्थनाको जवाफ दिने चाहिँ को हुनुहुन्छ नि? अवश्य पनि पुत्र हुनुहुन्छ। उहाँले भन्नुभयो म त्यो गर्नेछु। 14 पद, तिमीले कुनै कुरा मेरो नाममा माग्यो भने म त्यो गर्नेछु। दुईचोटि भन्नुभयो म गर्नेछु। हामीलाई जवाफ दिइरहनु भएको चाहिँ परमेश्वर पुत्रले हो। यो पदको अनुसार चाहिँ परमेश्वर पुत्रले हाम्रो प्रार्थनाको जवाफ दिइरहनु भएको छ, पिताको महिमा होस् भनेर म गर्छु भन्दै हुनुहुन्छ। त्यसैले हामी विचलित हुनु पर्दैन। तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ अनि उहाँले जवाफ दिनुहुन्छ यदि त्यो उहाँको वचनसँग एक मनको छ। अनि यदि उहाँको नाममा तपाईँ माग्न सक्नुहुन्छ, उहाँसँग सङ्गतिमा एक मन हुँदै उहाँद्वारा बाहेक म केही गर्न सक्दिनँ भनेर। यो ठुलो सान्त्वना हो हामीलाई, तपाईँलाई र मलाई पनि। सातौँ कुरा, हामी किन विचलित हुनु पर्दैन? किनभने पवित्र आत्मा हामी भित्र हुनलाई दिइनु भएको छ। अनि वास्तवमा यो लामो खण्ड छ 15 देखि 26 पदमा। अवश्य पनि सबै त हामी हेर्ने छैनौँ, किनभने यहाँ सबै पदहरू विचार गरेर छैनौँ, तर मुख्य मुख्य कुराहरू यहाँ 15 देखि 26मा उहाँले पवित्र आत्माको बारेमा कुरा गर्नुहुन्छ। पवित्र आत्मालाई उहाँले केही नामहरू पनि दिनुभएको छ। चेलाहरूलाई ख्रीष्ट येशूले छोडेर जान लागिरहनु भएको थियो। त्यसैले सन्दर्भ नबिर्सिनुहोस् यहाँ किन यो सब भनिरहनु भएको छ, किन उहाँ शरीरमा छोडेर जान लागिरहनु भएको थियो। त्यसैले उनीहरू विचलित हुने खतरामा थिए र येशूले भन्नु विचलित नहो, म जाँदैछु, तर अर्को एकजना आउँदै हुनुहुन्छ, पवित्र आत्मा आउँदै हुनुहुन्छ, त्यसैले तिमीहरू विचलित हुनु पर्दैन। जस्तै हामी पढौँ यहाँ 16 पदमा उहाँले भन्नुभयो, अनि म पितालाई प्रार्थना गर्नेछु वा म बिन्ती गर्नेछु, म भन्नेछु, र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ। त्यसैले अर्को शान्तिदाता, उहाँलाई शान्तिदाता भनिएको छ। साथै 17 पदमा उहाँलाई अर्को नाम दिएको छ। उहाँले भन्नुभएको छ अर्थात् सत्यको आत्मा पनि भन्नुभएको छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन। त्यसैले म पवित्र आत्मालाई पठाउँदैछु। उहाँ कहाँ हुनुहुनेछ? 17 पदको बीचदेखि पढौँ, किनभने त्यसले न त उहाँलाई देख्छ संसारले, न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरू भित्र हुनुहुनेछ। यो ठुलो सत्यता हो वास्तवमा। तपाईँ जो जो प्रभुको हुनुहुन्छ आज यहाँ, तपाईँहरू भित्र पवित्र आत्मा हुनुहुन्छ। उहाँले प्रतिज्ञा नै गर्नुभयो, तपाईँहरूसित पनि हुनुहुन्छ, तपाईँहरू भित्र पनि हुनुहुन्छ। कतिले त्यो गलत शिक्षा पनि छ, मुक्ति पाएको दिन चाहिँ उहाँ भित्र हुनुहुन्छ अनि सित हुनु चाहिँ बोलाउनुपर्छ फेरि उहाँलाई कुनै एउटा जीवनको क्रममा केही सामर्थ्य चाहिँदा होइन। उहाँ एकैचोटि सदाको निम्ति नै हामीहरूसित पनि हामीहरू भित्र पनि रहन आइसक्नुभयो। उहाँलाई के भनेको छ एकचोटि विचार गरौँ। 16 पदमा अर्को शान्तिदाता भनिएको छ। अर्को शान्तिदाता, यो अर्को भन्ने शब्द अब नेपालीमा एउटै शब्द छ अर्को, तर ग्रिकमा चाहिँ दुई खालको शब्द छ अर्को भनेर जनाउने। जस्तै पहिला दुईवटा शब्द बताउँछु। एउटा चाहिँ ग्रिकमा एल्लोस भन्ने शब्द छ, आल्लोस पनि भन्ने मिल्छ, आल्लोस भन्ने ग्रिक शब्द। अर्को चाहिँ हेटेरोस भन्ने छ, हेटेरोस। आल्लोस भनेको चाहिँ एउटै किसिमको अर्को, एउटै किसिमको अर्को। हेटेरोस भनेको चाहिँ भिन्नै किसिमको अर्को, भिन्नै किसिमको अर्को। जस्तै उदाहरणको लागि तपाईँलाई यहाँदेखि मानौँ हाकिम चोक पुग्न छ, अनि तपाईँलाई मलाई बाइक चाहियो भन्नुभयो। अब एउटा बाइक छ युनिकोर्न, एउटा बाइक छ हर्नेट। अनि तपाईँले भन्नु ल मलाई बाइक चाहियो, म युनिकोर्न लान्छु। अनि तर मैले भने होइन अर्को बाइक छ हर्नेट, एउटै खालको अर्को, दुइटै पाङ्रा हो, स्पिड उतै जान्छ, गियरै छ, बाइक नै हो। तर मैले यसरी भनेँ रे, होइन म तपाईँलाई अर्को साधन दिन्छु, अनि तपाईँलाई मैले साइकल दिएँ भने चाहिँ त्यो अर्कै किसिमको अर्को, त्यो इन्जिन पनि छैन, खियाउनुपर्छ। अब त त्यो गुड्ने हो, यो अझै पनि त्यो उदाहरण कतिको मिल्छ खै। तर जे होस् एउटै किसिमको अर्को, जस्तै यो माइक भएन भने अर्को माइक ल्याउन सक्छु मैले, त्यहाँ पहिला युज गरेको त्यो अर्कै किसिमको हो। तर माइक छैन, अब यहाँ अर्कै केही प्रबन्ध गर्नुपर्छ भनेर तपाईँलाई यस्तो ढङ्ग्रो दियो भने त्यो चाहिँ भएन, त्यो अर्कै खालको भयो, त्यो भिन्न खालको भयो। येशूले के भन्नुभयो भने पवित्र आत्मा जो शान्तिदाता हुनुहुन्छ, अर्को शान्तिदाता, उहाँले के भन्दै हुनुहुन्छ भने भिन्नै किसिमको होइन तर एउटै किसिमको, अर्थात् म जस्तै, ठ्याक्कै म जस्तै अर्को त्रिएक परमेश्वरलाई हामी यहाँ देख्दैछौँ। जो म पठाउँदैछु हो, म जाँदैछु, तर म जस्तै अर्को आउँदै हुनुहुन्छ। त्यसैले विचलित हुनु पर्दैन, म नै हुँ। त्यसरी भन्दैन, म नै हुँ जस्तै, म जस्तै अर्को आउँदै हुनुहुन्छ। अनि यो शान्तिदाता भन्ने शब्दलाई पहिलो यूहन्नामा येशू ख्रीष्टकै लागि प्रयोग गरिएको छ अनि त्यहाँ वकिल भनेर अनुवाद गरिएको छ। यदि हामीले पाप गऱ्यौँ भने, प्रभुले भन्नु पाप नगर, तर पाप गऱ्यौँ भने पिताको साथमा हाम्रो एकजना को हुनुहुन्छ? वकिल हुनुहुन्छ। त्यही शब्द शान्तिदाता हुनुहुन्छ, पाराक्लेटोस भन्ने शब्द ग्रिकमा वकिल हुनुहुन्छ, जो चाहिँ हाम्रो पक्षमा आएर बोलिदिनु भएको छ, हाम्रो विपक्षमा होइन। अनि खास पाराक्लेटोस भनेको चाहिँ पारा अनि क्लेतोस भने, पारा भनेको चाहिँ सँगै भन्ने अर्थ लाग्छ, सँगै, क्लेतोस भनेको बोलाउनु। त्यसैले यहाँ यो चाहिँ एउटा कानुनी शब्द जस्तै हो वास्तवमा। यहाँ वादी र प्रतिवादी छ, अनि वादीले केही मुद्दा हालेको छ, प्रतिवादीले अब त्यो स्पष्ट पार्नु परेको छ। अनि उसले चाहिँ के गर्छ भने एउटा वकिललाई आफ्नो पक्षमा, आफ्नो छेउमा आएर बोलिदिन उसले बोलाउँछ, पैसा दिन्छ अथवा केही हुन्छ त्यहाँ आफ्नो पक्षमा बोलाउँछ। अनि ठिक त्यस्तै पवित्र आत्मा हाम्रो पक्षमा आएर अब हामीलाई सहायता गरिदिरहनु भएको छ, हामीलाई सल्लाहहरू दिइरहनु भएको छ, हामीलाई सहायता गरिदिरहनु भएको छ उहाँले। येशू ख्रीष्ट चाहिँ पिताको साथमा हाम्रो वकिल हुनुहुन्छ, हाम्रो पक्षमा बोल्यो। त्यसै हाम्रो विपक्षमा को बोल्दैछ त त्यहाँ पिताको साथमा भने? अनि कतिले के एउटा गलत बुझाइ हुनपुग्छ भने जब हामीले पाप गर्छौँ, पितालाई ख्रीष्टले जवाफ दिनुहुन्छ अनि पिताले हाम्रो विरोधमा के भन्नुहुन्छ अनि उहाँले जवाफ दिनु, त्यस्तो तरिकाले बुझ्ने पनि एउटा चलन छ। तर त्यो भन्न खोजेको होइन, किनभने पिता र पुत्र उहाँ एक हुनुहुन्छ अनि उहाँ कहिले पनि एकअर्काको पक्ष र विपक्षमा कहिले हुन सम्भवै छैन। तर हाम्रो विरोधमा शैतान छ त्यहाँ, जसले भाइहरूलाई अर्थात् हामीलाई झुट्टा दोष लगाउँछ। जब तपाईँले पाप गर्नुहुन्छ शैतान पुग्छ त्यहाँ अनि उसले भन्छ, अनि त्यो झुटो दोष पनि लगाउँछ, हेर्नुहोस् तपाईँको छोराछोरी भने जस्तो पाप गर्दैछ, यस्तो गरिरहेछ। अवश्य पनि ख्रीष्ट अब हाम्रो पक्षमा त्यो आइदिनुहुन्छ र बोलिदिनुहुन्छ। सायद हाम्रो पापको दोष लगाएर चाहिँ नि ख्रीष्टले आफ्नो त्यो किल्लाको दाग रहेको हात देखाउनुहुन्छ र भन्नुहुन्छ, त्यो मेरो खातामा लेखिदियो, मैले तिरिसकेँ। ख्रीष्ट हाम्रो पक्षमा बोलिदिनुहुन्छ। अनि येशूले चेलालाई भन्नुभयो, तिमीहरू विचलित हुनु पर्दैन, किनभने म जस्तै मेरै मन भएको अर्को शान्तिदाता पाराक्लेतोस तिमीहरूको नजिक आएर बोलिदिने सहायक, शान्तिदाता, सहायक वकिल उहाँ आउँदै हुनुहुन्छ अनि उहाँ आउनुहुनेछ, त्यसैले विचलित हुनु पर्दैन। अनि अर्को कुरा यहाँ ध्यान दिउँ, यहाँ एउटा सुन्दर कुरा छ 16 पदमा उहाँले भन्नुहुन्छ, यो अर्को शान्तिदाता चाहिँ यो आल्लोस पाराक्लितोस चाहिँ 16 पद भनेको छ, उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ। पिताले दिँदै हुनुहुन्छ, तर सधैँभरि रहनलाई, सँगै रहनलाई। अनि यहाँ हामी धन्यवादी हुनुपर्छ, किनभने ख्रीष्ट येशूले जुन प्रतिज्ञा दिनुभएको छ, पवित्र आत्मा हामीहरूभित्र हामीहरूसँगै सधैँभरि रहने प्रतिज्ञा हामी भन्न सक्छौँ। किन कहिलेकाहीँ हाम्रो जीवनमा हाम्रो आत्मिक रूपमा हामी ऊ माथि सिमभन्ज्याङको लेभलमा पुग्छौँ, सबै राम्रो हुन्छ, शीतल हुन्छ। तर कहिलेकाहीँ हामी आत्मिक रूपमा फेरि तल बेसीमा झर्छौँ अनि गर्मीले हामीलाई गाह्रो हुन्छ, अथवा हाम्रो आत्मिक रूपमा हामी कहिले माथि अनि कहिलेकाहीँ हामीलाई समस्या हुन्छ। तर पवित्र आत्माले हाम्रो सर्वोत्तम समयमा पनि हामीसँगै हुनुहुन्छ अनि हामीलाई आवश्यक पर्दा हामी गाह्रो हुँदा पनि हामीसँगै हुनुहुन्छ, कहिले छोड्नुहुन्न। हो, हाम्रो पापले हामीले उहाँलाई शोकित तुल्याउन सक्छौँ, हाम्रो उहाँको इच्छाको विरुद्ध हामी उहाँको इच्छाअनुसार नगइदिएर सेलाएर उहाँलाई हामी निभाउन सक्छौँ, तर उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न।
बरु उल्टै उहाँ शान्तिदाता भइदिनुहुन्छ, हाम्रो पक्षमा बोलिदिने, हाम्रो पक्षमा बिन्ती गरिदिने, परमेश्वरलाई अन्तर्बिन्ती गरिदिनु हुने। साथै जो हामी भित्र हुनुहुन्छ उहाँ सत्यको आत्मा पनि हुनुहुन्छ। 17 पद, सत्यको आत्मा। उहाँ कहिले पनि झुट बोल्नुहुन्न, उहाँ कहिले पनि झुटको पक्षमा कहिले कदापि रहन सक्नुहुन्न, उहाँ कहिले पनि झुटसँग आबद्ध हुन सक्नुहुँदैन। यसले के देखाउँछ भने वास्तवमा हामी भित्र जो हुनुहुन्छ सत्यको आत्मा, उहाँ हामी पनि सत्यमा हिँडिरहेको चाहनुहुन्छ। वास्तवमा एफिसी 6 भनेको छ, सत्यताले कम्मर कस। सत्यताले हामी झुटमा जिएको उहाँ पटक्कै देख्न सक्नुहुन्न, रुचाउनुहुन्न। उहाँ शोकित बन्नुहुन्छ जब हामी झुटमा जिउँछौँ, जब हामी झुट बोल्छौँ, झुटको पक्ष लिन्छौँ। पवित्र आत्मा शान्तिदाता हुनुहुन्छ र उहाँ सत्यको आत्मा हुनुहुन्छ। 18 पदमा फेरि अर्को प्रतिज्ञा छ। उहाँले भन्नुभएको छ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। टुहुरा ग्रिकमा ओर्फानोस भन्ने शब्द हो, इङ्ग्लिसमा ओर्फान भन्ने शब्द त्यहीँबाट आउँछ टुहुरा नेपालीमा। अनि हामी कहिले पनि टुहुरा हुँदैनौँ यो संसारमा। बालगीतमा हामीले गाउने गर्थ्यौँ, तिम्रो आमाले छोड्ला, तिम्रो बुबाले छोड्ला, संसारको मानिसले छोडिदिला, प्रभुले छोड्नुहुन्न। उहाँले हामीलाई कहिले पनि टुहुरा छोड्नुहुन्न। आत्मिक रूपमा कुरा गर्ने हो भने पनि मुक्ति पाउनुभन्दा अगाडि हामी शैतानको सन्तान थियौँ, तर अब हामी परमेश्वरको सन्तान भएका छौँ। अनि यो संसारमा परमेश्वर हाम्रो आँखा देख्ने गरी भौतिक रूपमा त हुनुहुन्न, तर हामी भन्न सक्छौँ मेरो बुबा त हुनुहुन्छ, मेरो पिता हुनुहुन्छ, म टुहुरो छैन, पवित्र आत्मा म भित्र हुनुहुन्छ नि। उहाँले भन्नुभयो म तिमीहरूकहाँ आउनेछु। म बौरी उठ्नु भएपछि पनि चेलाहरूकहाँ आउनुभयो र उनीहरूभित्र पनि उहाँ रहनुभयो, ख्रीष्ट म भित्र, म तिमीहरूभित्र छौ, तिमीहरूले थाहा पाउनेछौ त्यो दिन, उहाँले त्यसरी पनि भन्नुभयो। त्यसैले हामी विचलित हुनु पर्दैन, तर हामीले के गर्नुपर्छ त? हामी उहाँको आज्ञाहरू पालन गरिरहनुपर्छ। 15 पद अनि 21 पददेखि उहाँले यो कुरालाई फेरि 15 पदकै कुरालाई जोड दिन थाल्नुहुन्छ। 15 पदमा उहाँले भन्नुहुन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर। प्रेम र आज्ञा पालन यो सँगै जाने कुरा हो। 21 पददेखि पनि हामी पढौँ, जससँग मेरा आज्ञाहरू छन् र तिनलाई पालन गर्दछ उही मलाई प्रेम गर्ने हो। प्रमाण यहाँ छ। तपाईँले भन्नुहुन्छ म प्रभुलाई प्रेम गर्छु, तपाईँ भजन गाउनुहुन्छ येशू म तपाईँलाई सधैँ नै प्रेम गर्नेछु। उहाँले भन्नुहुन्छ प्रमाण यहाँ छ, जससँग मेरा आज्ञाहरू छन् भनेको जसले यो पालन गरिरहेको छ, उनीहरूलाई पालन गर्छन्, उही मलाई प्रेम गर्ने हो। जसले मलाई प्रेम गर्दछ ऊ मेरा पिताद्वारा प्रेम गरिनेछ, अनि म उसलाई प्रेम गर्नेछु र आफैलाई उस कहाँ प्रकट गर्नेछु। त्यसैले हामी के गर्ने? हामी उहाँलाई प्रेम गरिरहने सधैँ, हामी उहाँको आज्ञाहरू पालन गर्ने। प्रेम नै यसैमा नै प्रेम प्रमाणित हुन्छ जब हामी उहाँको आज्ञाहरू पालन गर्छौँ। नयाँ नियम ख्रिस्टीय विश्वास चाहिँ आज्ञा बिनाको विश्वास होइन। हो, आज्ञाले हामीले मुक्ति पाएका होइनौँ। आज्ञा पालन गरेर हामी एउटै कुरा हामीले पालन गर्नुपर्थ्यो, त्यो विश्वास। अनि त्यो खास कुनै हामी तर्फबाटको कुनै पनि त्यो प्रयास त होइन, त्यो केही हामीले गरेको त होइन। विश्वास, उहाँले सिद्धाउनु भएको काम, हजुर प्रभु मेरो लागि तपाईँ मर्नुभयो, मेरो लागि बौरी उठ्नुभयो, मेरो पाप सबै बोक्नुभयो, सबै म विश्वास गर्छु। अनि त्यही काममा म पुरै आफूलाई सुम्पन्छु, पुरै आफूलाई त्यहाँ राख्दछु म। हो त्यो। तर ख्रिस्टीय विश्वास अवश्य पनि आज्ञा रहित हुँदैन। उहाँले माग गर्नुहुन्छ हामीले आज्ञा पालन गरेको, खालि बिन्ती होइन, मुक्ति पाउनलाई होइन अवश्य पनि, तर इनामहरू पाउनलाई, हामी उहाँलाई प्रेम गर्छौँ भन्ने प्रमाण दिनलाई। त्यही भन्नुहुन्छ, मेरो आज्ञाहरू पालन गर भन्नुहुन्छ। उहाँले माग नै गर्नुभएको छ, हुकुम नै दिनुभएको छ उहाँले। गरे हुन्छ, गर्नु पर्ला, सल्लाह होइन, आज्ञा हो। हामीसँग उहाँको आज्ञाहरू छन् अनि ती हामीले पालन गर्नुपर्छ। लुका 6 उहाँले यसरी भन्नुभयो, तिमीहरू मलाई हे प्रभु हे प्रभु भन्छौ, तर मेरो आज्ञाहरू पालन गर्दैनौ, कसरी हुन्छ? यो त कुरै मिलेन नि। तिमीहरूको मुख र तिमीहरूको हात पाउ एक ठाउँमा आएकै छैन। मुखको स्वीकार र तिमीहरूको जीवन, तिमीहरूको पाउको हिँडाइ।
कसरी मिल्न सक्छ र यो? उहाँले भन्नुभयो, जसले मलाई यसरी प्रेम गर्छ मेरो आज्ञाहरू पालन गरेर, ऊ चाहिँ मेरो पिताद्वारा प्रेम गरिनेछ। कस्तो सुन्दर कुरा। अब यूहन्ना 3:16 अनुसार हामीलाई थाहा छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, संसार जसले उहाँको आज्ञा पालन गरेन। यदि अविश्वासीहरूलाई उहाँले यसरी प्रेम गर्नुभएको छ भने विश्वासीहरूलाई कस्तो विशेष प्रेम छ होला उहाँसँग, अझ आफ्नो छोराहरूप्रति विशेष गरी उहाँको। त्यसैले हामी विचलित हुनु पर्दैन। हामीसँग उहाँको प्रेम छ, हामीसँग उहाँको आज्ञाहरू छ पालन गर्नलाई, हामीसँग उहाँको काम छ, हामीसँग उहाँको प्रार्थनाको जवाफको प्रतिज्ञा छ, अनि हामीसँग उहाँको पवित्र आत्मा पनि हुनुहुन्छ। अनि अन्तिममा आठौँ कुरा, हामी किन विचलित हुनु पर्दैन? हामीसँग उहाँको शान्ति पनि छ। 27 पद, विचलित, अनि अब यहाँ जोड्दै हुनुहुन्छ शान्ति। यो दुइटै कुरा एकै ठाउँमा ल्याउँदै हुनुहुन्छ 27 पदमा। शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। संसारको जस्तो शान्ति चाहिएको छ, उहाँले भन्नु म दिँदै दिन्न, त्यो त आशा पनि नगर, सोच्दा म त्यो दिन्न, संसारले जस्तो हामीलाई उहाँले दिनुहुन्न। अनि अझै भन्नुहुन्छ तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्। त्यसैले एउटा यहुदी शैली जस्तो देखिन्छ, कुनै पनि विषय को वाक्यको सुरुमा भनेर अनि फेरि अन्तिममा पनि त्यही भनेर टुङ्ग्याउनु, अनि यो बिचको चाहिँ यहीसँग जोडिने कुरा हो। अनि तपाईँले बाइबल अध्ययन गर्नुभयो भने हिब्रूमा लेखे पनि यहुदी विचार हो, अनि त्यो विषयबाट सुरु हुन्छ नि विषयमा अन्त्य हुन्छ नि, त्यो बिचको चाहिँ सबै त्यही विषयसँग सम्बन्धित हुन्छ। यहाँ 14 अध्यायमा त्यही छ, उहाँले विचलित भन्नेबाट सुरु गर्नुभयो, अब फेरि यहाँ विचलित भन्नेबाट अन्त्य गर्दै हुनुहुन्छ, अनि बिचमा जति कुरा छ त्यो चाहिँ हामी विचलित नहुनलाई दिनुभएको। अनि 27 पदमा उहाँले भन्नुभएको छ, शान्ति म तिमीहरूको साथमा छोड्छु। किन नछोड्नुहोस् र? उहाँ त शान्तिका राजकुमार हुनुहुन्छ, किन उहाँले शान्ति नछोड्नु भएको होस् र? उहाँ आफै नै शान्ति हुनुहुन्छ। शान्ति, ठुलो शान्ति उहाँले दिनुभएको छ। एकतर्फ यो विचलित हुने कुरा छ, हाम्रो हृदयलाई समुद्रको छाल जस्तै हल्लाउने, छचल्काउने, दहको पानी जस्तै, तर अर्कोतिर परमेश्वरको शान्ति छ हाम्रो हृदयलाई शान्त दिने। त्यो विचलित अवस्थामा पनि परमेश्वरको शान्ति निकै अचम्मको छ। उहाँले भन्नुभएको छ, मेरो शान्ति म दिँदैछु। यो फरक छ। तपाईँले महसुस गर्नुभयो मुक्ति पाउनु बित्तिकै तपाईँले भन्नुभयो मलाई ठुलो शान्ति भयो। हरेकले भन्न सक्नुहुन्छ तपाईँसँग जीवन छ भने। मैले उहाँलाई विश्वास गरेँ, तुरुन्तै मसँग यस्तो शान्ति भयो जुन संसारमा मैले कहिले पनि पाएको थिएन। तर विश्वासको जीवन हेर्दै जाँदा कहाँ जान्छ त्यो शान्ति, कता हराउँछ? हामी विचलित हृदयले जितिदिन्छ। अनि फर्केर हामी यहाँ आउनुपर्छ, ख्रीष्ट मेरो शान्तिको राजकुमार हुनुहुन्छ। त्यो शान्ति परमेश्वरबाट आउँछ अनि येशूबाट आउँछ, अनि येशू नै परमेश्वर हुनुहुन्छ। पावलको हरेक पत्रहरूमा यसरी नै सुरु गर्थे, परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। येशू ख्रीष्ट हाम्रो शान्तिको स्रोत हुनुहुन्छ। संसारको जस्तो शान्ति होइन। संसारले शान्तिको प्रतिज्ञा गर्छ, के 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 विज्ञापन गर्छ, तर यशैया 57 प्रभुले भन्नुभएको छ दुष्टहरूलाई शान्ति हुँदैन। जेसुकै गरोस्, जेसुकै विकल्प खोजोस्, जहाँसुकै जाओस्, जेसुकै पैसा खर्च गरोस्, आनन्द हुनलाई जेसुकै उनीहरूले बाटो खोजन्, त्यो व्यर्थ छ, त्यहाँ शान्ति छैन। थकान मात्रै हुन्छ, निराश मात्रै हुन्छ। संसारले दिने शान्ति एक त ईश्वरीय छैन, अर्को रहिरहने पनि छैन, क्षणिक हो, क्षणिक हो। तर हामीलाई हरेक दिन उहाँले दिनुहुन्छ, हरेक दिन आफ्नो शान्तिले भर्नुहुन्छ, हरेक दिन नै दिइरहनुहुन्छ उहाँले। म तिमीलाई दिइरहन्छु, म छोड्छु तिमीहरू साथमा, म तिमीलाई शान्ति दिइरहेको छु। ख्रीष्ट येशूको मृत्यु र बौरीउठाइको कारणले हामी यो सब दाबी गर्न पाइरहेका छौँ। यो हाम्रो पैतृक सम्पत्ति पनि हो यो शान्ति। अनन्तसम्म हामी यो शान्तिमा रहिरहनेछौँ। त्यसैले के तपाईँको हृदय विचलित भएको छ? पहिला त परमेश्वरसित शान्ति हुनु पर्यो, मिलाप हुनु पर्यो, परमेश्वरसित शान्ति। दुई खालको शान्ति उहाँको कुरा गरेको छ बाइबलमा। पहिलो परमेश्वरसित मुक्तिको कुरा गरेको, अर्को परमेश्वरबाटको हाम्रो दैनिक जीवनमा हो। हामीलाई शान्ति हुँदैन यो संसारमा, यो संसारमा हुन्छ त्यस्तै हो।
आँसु पनि हुन्छ, हाँसो पनि हुन्छ, दिन पनि हुन्छ, रात पनि हुन्छ, सबै छ यहाँ, कालो पनि छ, सेतो पनि छ। तर परमेश्वरले त्यसैको बिचमा उहाँले शान्ति दिनुहुन्छ। एकचोटि चाहिँ शान्तिको विषयमा चित्र बनाउने प्रतियोगिता भएछ, अनि चित्र बनाउनु शान्तिको विषयमा एकजनाले बनाएछ एउटा सुन्दर तलाउ, एउटै पनि ढुङ्गा खसेको छैन, पुरै पानी चलेको पनि छैन, हल्लेको पनि छैन। त्यो तलाउको बिचमा एउटा डुङ्गामा एउटा केटा उपरखुट्टी लाएर आनन्दले सुतिरहेको रहेछ, शान्ति भनेर लेखेछ, यो शान्ति। अर्कोले बनाएछ माथिबाट छालहरू, त्यो छहरा क्या के भन्छ त्यसलाई, झरना, झरनाको छालहरू उडिरहेको, हावा उडिरहेको। अनि एउटा ढुङ्गाको बिचबाट एउटा रुखको हाँगा निस्केको रहेछ नि, त्यो चित्रकारले बनाएछ। त्यहाँ चाहिँ चराको गुँड बनाएको छ, वरिपरि पुरै छालहरू उडिरहेछ, तर बिचमा त्यहाँ छालले छोएको छैन, तर वरिपरि छ चराको गुँड बनाएको छ। अनि त्यहाँ आफ्नो अन्डाहरू अनि बच्चाहरू कोरलेको छ, अनि त्यो बच्चाहरूलाई ठुलो शान्ति छ। पहिलो कुरा त मेरो आमाले चरा, मेरो आमाले बनाइदिनु भएको गुँड हो, म भरोसा गर्न सक्छु। अर्को त मलाई केही भन्यो उहाँले मलाई टिपेर लान सक्नुहुन्छ, त्यसैले मलाई पुरा शान्ति छ। परमेश्वरको शान्ति चाहिँ त्यो ठुलो छालको बिचमा जस्तै हो, त्यो आनन्दको तलाउमा होइन, त्यसो छैन यो संसारमा, अवश्य पनि छैन। तर परमेश्वरको शान्ति चाहिँ त्यो ठुलो छालहरूको बिचमा, किन हामी उहाँको हातमा छौँ, हामी कुनै चराले बनाएको गुणमा होइन। झन् सुरक्षित छैनहरू न त गुणका चराहरू, अनि प्रभु हुनुहुन्छ हाम्रो साथमा, अनि हामी उहाँको हातमा छौँ। उहाँले भन्नुभयो मेरो हातबाट अनि मेरो पिताको हातबाट कसैले पनि खोसेर लान सक्दैन। त्यसैले उहाँले भन्नुभयो मेरो शान्ति तिमीहरूको साथमा छोड्छु। अनि त्यसरी उहाँले तिमीहरूको हृदय विचलित नहोस्। कस्तो अचम्मको प्रतिज्ञाहरू छ हामी विश्वासीहरूलाई। तपाईँ आज प्रभुको होइन भने तपाईँले यो दाबी गर्न सक्नुहुँदैन, यो शान्ति मसँग छ भन्न सक्नुहुँदैन। तर जो प्रभुको हो उसले छ भनेर पर्दैन, भएकोमा आनन्द मनाउन थाले हुन्छ। अब छ कि छैन जाँच्नै पर्दैन। प्रभुले भन्नुहुन्छ मेरो शान्ति, मेरो शान्ति, संसारको होइन, मेरो शान्ति, जुन शान्ति ख्रीष्टमा थियो, जुन शान्ति ख्रीष्टको हो, जुन शान्ति आफै ख्रीष्ट हुनुहुन्छ, त्यही शान्ति छोड्दै हुनुहुन्छ। चेलाले 3.5 वर्ष येशूलाई हेर्न सक्थे, उहाँ शान्त हुनुहुन्थ्यो, उहाँ शान्तिमा रहनुहुन्थ्यो, पिताको शान्तिमा कहिले विचलित हुनु भएन। उहाँले भन्नु ठ्याक्कै यस्तै, यही मेरै शान्ति म छोड्दैछु। त्यसैले प्रिय विश्वासी जनहरू, के तपाईँ यी सत्यताहरूमा जिरहनु भएको छ? के तपाईँ धन्यवादी हुनुहुन्छ? तपाईँको हृदय विचलित भएको छ भने यो प्रतिज्ञाहरूमाथि विश्वास नगरेर विश्वास गर्नुहोस्। अथवा यो तपाईँको हृदय विचलित छ र प्रतिज्ञा देख्नु भएको छ तैपनि शान्ति भइरहेको छैन भने सायद तपाईँको हृदयमा कुनै मूर्ति छ कि के छ? तपाईँको हृदयमा कुनै पापको मूर्ति, कुनै व्यक्तिको मूर्ति, कुनै वस्तु, कुनै विचार, आफैलाई जाँच्नुहोस्, आफैलाई जाँच्नुहोस् अनि परमेश्वरलाई पहिलो स्थान दिनुहोस्। संसारका कुराहरूलाई प्राथमिकता नदिनुहोस्, प्रभुलाई दिनुहोस्। त्यो छालहरूको बिचमा पनि ठुलो शान्ति उहाँले दिनुहुन्छ। तपाईँको हृदय कहिल्यै विचलित हुने छैन।